Pathao riders in Kathmandu. यस्तो रफ राइडिङ, यस्तो रफ राइडिङ होइन, त्यसले यस्तो रफ चलाइदियो, यस्तो रफ चलाइदियो होइन। अब यहाँ लेन डिसिप्लिन छैन भनेर चिट काट्नै मिल्दैन, किनभने यहाँ लेनै छैन पहिलो सुरु होइन। Look at this riders. Oh nice, यहाँ बारहरू राखेको रहेछ यार अहिले। Okay, so hi guys, a new day, another vlog. And today's topic about the vlog is gonna be Pathao riders in Kathmandu. So few days ago म गाडी रेन्ट गरेर कतै गइरहेको थिएँ अनि I had to do Pathao, like Yango भनौँ न, because Yango is more famous these days. अब the only complaints म यो पठाउ यहाँ लाइक राइडरहरूलाई भनौँ न, बेसिकली राइडर्सहरूलाई म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ they need to be trained, they need to be trained to drive properly in Kathmandu. So अब we have a new government होइन, we have a listening government. So यो चाहिँ एउटा नयाँ रुल बनाउनु पर्ने भयो क्या। Everything should be registered, अनि यो रेजिस्टर्ड गरेकोवालाहरूले मात्रै चलाउन पाउने, अनि रेजिस्टर गरेको कम्पनीहरूले पनि लाइक आफ्नो राइडरहरूलाई चाहिँ एकदम हुन्छ नि, एकदम स्किल्ड राइडरहरूलाई मात्रै राख्नु पऱ्यो क्या। बट लाइक मान्छेहरू अब नेपालीहरूले चाहिँ बेसिकली के बुझ्छ भन्दाखेरि नेपालको एक्सपिरियन्सले राइडिङ स्किललाई इन्हेन्स गर्दैन होइन। राइडिङ स्किल्स भनेको चाहिँ कुन समयमा कहाँ ओभरटेक गर्ने, कुन समयमा स्पिड गर्ने, कुन समयमा हुन्छ नि अब ट्राफिक लाइटदेखि लिएर होइन, लेन्स डिसिप्लिनदेखि लिएर लाइक रोडको एउटा ओभरअल नलेज, एक्चुअलमा नलेज भएको मान्छेहरूलाई चाहिँ स्किल राइडर भन्न सकिन्छ।